नमस्कार, म भने हजुरहरू सामु क्रिकेट सम्बन्धी भिडियो लिएर पुनः उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि युट्युबमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला। आजको भिडियो स्पेसल रहनेछ, कृपया भिडियो छोडेर कोही नजानुहोला है त। आउनुहोस् सुरु गरौँ आजको भिडियो। आज नेपालले आइसिसी लिग 2 अन्तर्गतको आफ्नो 23औं खेल खेल्यो। 23औं खेल नेपाल भर्सेस युएई विरुद्ध भएको थियो, जसमा नेपालले 6 रनको रोमाञ्चक जित निकाल्यो। जित निकाल्ने क्रममा लास्ट ओभरसम्म खेल पुग्यो र नेपालले पहिलो ब्याटिङ गरेर 290 रनको टार्गेट दिन्छ, जबकि आज दिपेन्द्र सिंह एरीबाट उत्कृष्ट प्रदर्शन शतकीय पारी खेल्छन् भने विनोद भण्डारी 4 वर्षपछि जुन नेसनल टिममा कमब्याक गरेका थिए, उनले पनि ओपनिङमा राम्रो सुरुवात दिन्छन् र उनले 56 रनको पारी खेल्दै टिमलाई उत्कृष्ट सुरुवात दिन्छन् र समग्रमा अन्य खेलाडीहरूको सहयोग गुलसन झा, रोहित कुमार पौडेल र समग्रको खेलाडीहरूको सहकार्यमा नेपालले आज 289 रन बनाउँछ र 290 रनको टार्गेट दिन्छ 50 ओभरमा सम्पूर्ण नेपालले ब्याटिङ गर्दै। र समस्या के भइदिन्छ भन्नुहुन्छ भने त्यही बेला पानी पर्छ। पानी परिसकेपछि खेल रोकिन्छ। सुरुमा युएईले उत्कृष्ट प्रदर्शन गर्छ, जुन 3 ओभरमा 30 रनको रन बनाइदिन्छ र उत्कृष्ट र उनीहरूको एउटै लक्ष्य थियो कि डिएलएसमा पछि नपर्ने युएईको टार्गेट थियो र त्यही अनुसार ब्याटिङ गर्छ र नभन्दै पानी पर्छ। पानी परिसकेपछि खेल रोकिन्छ। खेल रोकिसकेपछि युएईलाई डिएलएस मेथडबाट 138 ओभरमा 255 रनको टार्गेट दिन्छ र 255 रनको टार्गेट 38 ओभरमा पछ्याएको युएई भने उत्कृष्ट ब्याटिङ गर्छ। उत्कृष्ट ब्याटिङ गरेर खेल लास्ट ओभरसम्म जान्छ। एकदमै रोमाञ्चक। 29 रन चाहिएको हुन्छ लास्ट 12 2 ओभरमा, यानि कि 12 बलमा 29 रन चाहिएको अवस्थामा युएईले ब्याटिङ गर्छ र ब्याटिङ गर्ने क्रममा अत्यन्तै समस्या आउँछ। नेपाल 37औं ओभर लिएर आउँछन् सोमपाल कामी। सोमपाल कामी तपाईँ हामी सबैलाई थाहा छ, सोमपाल कामी नेपालको एक अनुभवी फास्ट बलर हुन् र उनीलाई पनि 14-15 रन दिन्छन्। उनको पहिलो ओभरमा यो छक्का चौका हान्दाखेरि सबैलाई ओहो अब त सकियो भन्ने हुन्छ र समग्रमा पुनः उनले कमब्याक गर्छन्। म त्यसै गरी लास्ट ओभरको कुरा गरिरहेको छु। लास्ट ओभर जहाँ कि नेपाललाई युएईलाई जित्नको लागि 15 रन चाहिएको हुन्छ। 15 रन चाहिएको छ नेपाललाई जित्नको लागि, 15 रन डिफेन्स गर्नुपर्ने छ। नन्दन यादवले पहिलो बलमा चौका लाग्छ नन्दन यादवलाई, त्यसपछि सन्नाटा छाइहाल्छ। जित्नको लागि कति रन छ? 11 रन। र त्यसपछि 11 रन चाहिएपछि अब जित्नको लागि एकदमै समस्या हुन्छ र त्यसपछि के हुने हो भन्ने सबैमा कौतूहलता जाग्छ र लगत्तै उनले कमब्याक गर्छन्। दोस्रो ओभरमा दिपेन्द्र सिंहको बाउन्ड्री लाइनमा उत्कृष्ट क्याच गरेसँगै विकेट जान्छ र त्यसै गरी अर्का खेलाडी आउँछन्। अर्का खेलाडी जुनेद सिद्दिकी आउँछन् क्रिजमा। जुनेद सिद्दिकी आइसकेपछि उनलाई पनि दिलीप नाथ नन स्ट्राइकमा रहन्छन् र ब्याटिङ बलिङ गर्ने क्रममा उनी चाहिने रन लिन खोज्छन्, बल विकेट किपरले छोप्छन् र बल विकेट किपर छोपेपछि बल रन लिउने क्रममा उनी रन आउट हुन्छन् र जुनेद सिद्दिकी आउट भएर क्रिजमा दिलीप नाथै पुग्छन्। दिलीप नाथ पुगिसकेपछि समस्या फेरि उनले लगत्तै चौका हान्छन्। 2 विकेट त गइसक्यो युएईको, लास्ट ओभर छ, 2 विकेट गइसक्यो, त्यसपछि फेरि चौका हान्छन्। टोटली 4 बल भयो। अब जित्नको लागि युएईलाई 2 बलमा 7 रन चाहिएको छ। 7 रन, 2 बलमा 7 रन चाहिएको अवस्थामा सबैको धड्कन बढ्छ। हो, स्वाभाविक क्रिकेट प्रेमीहरूको सबैको धड्कन बढिरहेको बेलामा पुनः ऊ आउँछन्, उनले डट पाँचौँ बल डट फेक्छन् र छक्का हानेपछि फेरि यसमा कस्तो सिस्टम छ भन्नुहुन्छ भने लिग टूमा यदि खेल टाइट भएको खण्डमा एक एक अङ्क बाँडिन्छ, सुपर ओभर हुँदैन र हामी सबैलाई शङ्का थियो छक्का लाग्यो भने एक एक पोइन्ट बाँड्ने भयो भन्ने लाग्छ। तर उत्कृष्ट कमब्याक गर्दै नन्दन यादवले चौथो बल पाँच लास्ट बल यानि कि छैठौँ बल पनि उनले डट गर्दै 6 रनको शानदार रोमाञ्चक जित दिलाउँछन् नेपालले। र समग्रमा आज नेपालले यसरी आज खेल जित्यो र नेपालका आज धेरै कीर्तिमानीहरू बनाए लगातार युएई सामु नेपालले उत्कृष्ट प्रदर्शन गर्नु होइन। जसै गरी युएईका थुप्रै खेलाडीहरू चेन्ज भइसके, तर नेपालको मुख्य कुरो आज म अर्जुन कुमालको कुरा गर्न चाहन्छु। अर्जुन कुमाल जुन आज डेब्यू गरे नेपालले, त्यति सुखद त भएन नभनौँ होइन, उनले 11 रनको पारी खेले। 11 रनको पारी खेल्दाखेरि यङ स्टारमा चाहिँ गर्न सके चाहिँ हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि दिए अर्जुन कुमाल एक। त्यसै गरी हामी सबैलाई थाहा छ अर्जुन कुमालको क्षमता। उनको क्षमता हामीले भर्खरै सम्पन्न भएको प्रधानमन्त्री कपमा पनि देखेका छौँ। त्यति मात्र होइन, उनको क्षमता अझ अगाडि अन्डर 19मा जब नेपालले न्युजिल्यान्ड, अफगानिस्तान, अस्ट्रेलिया जस्ता खेलाडीहरू सामु उत्कृष्ट प्रदर्शन गर्दै जित निकालिरहेको थियो, किनकि उनीहरू लगातार प्रदर्शन गरिरहेका थिए, उनको क्षमतामा कुनै डाउट छैन। तर त्यही कारणले गर्दा आज उनलाई ड्युबी क्याप दिइयो। र थाहा छ हामी पछिल्लो समय अत्यन्तै खराब फर्ममा गुज्रिरहेका कुशल भुर्तेल र आसिफ शेखलाई टिमले विस्थापित गर्यो र हो जाहिर सी राम्रो कुरा हो, किनभने जो फर्ममा हुँदैन उसलाई ड्रप गर्न एकदमै आवश्यकता छ र किनकि यो लिग टू हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ र महत्त्वपूर्ण भएको हुनाले ड्रप भए एकदमै राम्रो कुरा हो। र अनि विनोद भण्डारी 4 वर्षपछि नेसनल टिममा कमब्याक भएका थिए र उनीलाई ब्याक गरेर कुनै पछुतो भएन, किनकि अर्को रेकर्ड पनि बनाए है विनोद भण्डारीले, सबैभन्दा बढी उमेरमा ओडिआई खेल्ने रेकर्ड बनाएका छन्। किनभने योभन्दा अगाडि शक्ति गौचनको नाममा थियो रेकर्ड र त्यो रेकर्ड तोड्दै अहिले चाहिँ नै विनोद भण्डारीले बनाए र विनोद भण्डारीले उत्कृष्ट प्रदर्शन पनि गरे। ओपनिङमा आएका विनोद भण्डारीले टोटल्ली 69 बल खेल्दै 56 रनको पारी खेले, जुन एउटा ओपनिङले गर्नुपर्ने होइन, जुन जिम्मेवारी देखाउनु पर्ने उनले विनोद भण्डारीले देखाइदिए। यसको लागि एकदमै विनोद भण्डारीलाई एकदमै हार्दिक धन्यवाद पनि भन्न चाहन्छौँ। र त्यसै गरी समग्रमा नेपालले यति बेला आफ्नो 16 अङ्क जोडेको छ र नेपाल लिग टूको छैटौँ स्थानमा छ, सरी सातौँ स्थानमा छ। आठौँ स्थानमा तपाईँको युएई नै छ भने युएईको पछिल्लो समय एकदमै खराब प्रदर्शन रहेको छ र नेपाल सातौँ स्थानमा छ। नेपाललाई ओडिआई मान्यता बचाउनका लागि टप 6 भित्र पर्नै पर्छ, किनभने नेपाल ओडिआई मान्यता गुमायो भने नेपाललाई एकदमै समस्या हुनेछ। जुन आइसिसीले दिने सेवा सुविधाहरू थुप्रै कुराहरूबाट नेपाल वञ्चित हुनेछ। वञ्चित भयो भने नेपाली क्रिकेटको विकासमा समस्या पुग्नेछ। त्यसकारण नेपाललाई जुनै पनि हालतमा ओडिआई एकदमै बचाउन जरुरी छ। र त्यसै भीम सार्की पनि पछिल्लो 2-3 खेलको कुरा हेरिरहेका छौँ र खासै त्यति राम्रो प्रदर्शनमा देखिएका, फर्ममा देखिएका छैनन् र सायद मलाई लाग्छ उनलाई पनि रिप्लेसमेन्ट गर्नुपर्ने आवश्यकता छ, किनभने एकदमै महत्त्वपूर्ण खेल हो। यस लगत्तै फेरि हाम्रो ओमान र स्कटल्यान्डसँग फेरि अर्को सिरिज सुरु हुँदैछ टियुमै, किनभने लिग टू अब 27को वर्ल्ड कप हुने हो, अब यो मे हो होइन, यो 26 भित्रमा हामीले टोटल्ली गेमहरू खेलिसक्नुपर्नेछ। यो टोटल्ली 26मा खेलहरू सकेर 27को ओडिआई क्वालिफायर खेल्न पर्नेछ फेरि होइन। यदि नेपाल सेलेक्ट भएको अवस्थामा क्वालिफायर खेल्नुपर्नेछ, अझै म्याचहरू धेरै बाँकी छन्, त्यही भएर आइसिसीले छिटो छिटो म्याचहरू बनाइरहेको छ। त्यसकारण हामीलाई जित्नै पर्ने खेलहरू रहेका छन्। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो र तपाईँले नेपालको यस जितलाई कसरी हेर्नुभएको छ, कृपया आफ्नो राय भने अवश्य दिनुहोला। म भने तपाईँहरू सामु क्रिकेट सम्बन्धी भिडियो लिएर उपस्थित भइरहनेछु। त्यसै गरी आज हामीले प्रशंसाको बात त मान्नै पर्दैन दिपेन्द्र सिंह एरीलाई, किनकि दिपेन्द्र सिंह एरीको जुन लगातार 3 खेलमा अर्धशतकीय पारी खेले होइन, जसरी दिपेन्द्र सिंह एरीको प्रदर्शन आइरहेको छ, किनकि उनी भाइस क्याप्टेन हुन् टिमको, र भाइस क्याप्टेन मात्र होइन, मैले त क्याप्टेन देख्छु उनीमा, उनको क्षमता हेर्नुहोस्, उनी बलिङ फिल्डिङदेखि लिएर ब्याटिङ हर कुरामा पोख्त रहेका छन् दिपेन्द्र सिंह एरी। दिपेन्द्र सिंह एरी जस्ता खेलाडीहरूलाई बेन्चमा राख्ने त कुरै भएन, किनकि पछिल्लो समय हो खेलाडीहरूमा कहिलेकाहीँ समस्या आउँछ, खराब फर्मबाट गुज्रिन्छन्, किनभने यस्तो बेला खेलाडीहरूलाई मनोबलको एकदमै आवश्यकता छ। किनभने खेलाडीहरू यो मात्र होइन, हाम्रो पारस खड्का, ज्ञानेन्द्र मल्लहरू पनि खराब फर्मबाट गुज्रिनुहुन्थ्यो। किनकि मैले जबसम्म 2014बाट क्रिकेट हेर्न थालेको हुँ, जतिबाट नेपालको ओपनिङमा सुभाष खकुरेल, सागर पुनहरू थिए होइन, अनि बसन्त रेग्मी, शक्ति गौचन, यिनी खेलाडीहरूको पालाबाट मैले क्रिकेट हेर्न सुरु गरेको। हेर्ने क्रममा त्यति मात्र होइन, किनभने यिनी खेलाडीहरू सायद धेरै धेरै हर कोहीले चिन्दैनन् पनि, किनकि उनीहरूले जसरी पारस खड्का, ज्ञानेन्द्र मल्ल, शक्ति गौचन होइन, बसन्त रेग्मी अनि अविनाश बोहरा त अलि पछिल्लो समयका खेलाडी भइहाले, अन्य खेलाडीहरू सागर पुनहरू यिनीहरूले जसरी नेपाललाई ओडिआई मान्यता दिलाएका थिए, 14को विश्वकप खेलेका थिए 20, यिनीहरूमा आफ्नै किसिमको क्षमता प्रदर्शन भएका खेलाडीहरू हुन्। किनभने तारिफको फुल त यिनीहरूलाई बान्नै पर्दैन नि, यिनीहरू एक तारा जस्तै हुन् र यिनी ताराहरूलाई केही भनिरहनु पनि पर्दैन। त्यसकारण हामीले क्रिकेट प्रेमीहरूले हामी सबैको कामना यही छ कि नेपालको ओडिआई मान्यता जोगोस्। हामीले विश्वकप खेल्ने सपना त धेरै टाढाको छ, हामीले ओडिआई मान्यता जोगाउनु नै हाम्रो सबैभन्दा ठुलो चुनौती पनि रहेको छ। किनकि पछिल्लो समय चोट खुट्टामा लागेको छ, हामीले जुत्ता फेरेर चोट सही हुने होइन भन्न खोजेको मेरो।